नमस्ते साथीहरू, फेरि पनि तपाईहरुलाई चाहिँ आजको भिडियोमा स्वागत छ। भर्खरै विश्वविद्यालय आयोगले चाहिँ छात्रवृत्तिका लागि फारम भर्ने सूचना सार्वजनिक गरेको थियो। आजको भिडियोमा यो फारम सम्बन्धी हामी चाहिँ जानकारी दिनेछौँ। यो फारम तपाईहरुले चाहिँ 2082 साल चैत्र महिनाको 25 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। ब्याचलर फर्स्ट इयर एडमिसन गरेका स्टुडेन्टहरूको लागि र तपाईको चाहिँ मास्टरमा फर्स्ट इयरमा एडमिसन भएका स्टुडेन्टहरूको लागि हो। युजीसी स्कलरसिप फर्म 2083 सालको ब्याचलर र मास्टरको लागि चाहिँ के के कागजातहरू चाहिन्छ, कहिलेसम्म हो, कति पैसा आउँछ, सम्पूर्ण जानकारी छ है। फारम कसरी भर्न सक्नुहुनेछ, आवश्यक कागजातहरू के के हुन्, अनलाइनबाट भर्न मिल्छ है। सबैजनाले भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको भिडियो सुरु गरौँ। तपाईँको चाहिँ ब्याचलरहरूलाई चाहिँ 18,000 आउँछ एक वर्षमा र मास्टरहरूलाई चाहिँ अलि बढी आउँछ है। सो तपाईँलाई चाहिँ आवश्यक पर्ने कागजातहरूको बारेमा कुरा गरौँ। सुरुमा तपाईँलाई चाहिँ नागरिकताको प्रमाणपत्र चाहिन्छ र शैक्षिक योग्यता संस्थाको भर्ना भएको रसिद, तपाईँको चाहिँ भर्ना भएको बिल आवश्यक पर्छ र अनुसूची 2 है। र ब्याचलरहरूको लागि चाहिँ कक्षा 12 को सर्टिफिकेट चाहिन्छ अथवा ट्रान्सक्रिप्टले हुन्छ र मास्टरको लागि चाहिँ ब्याचलरको है ट्रान्सक्रिप्ट र तपाईँको चाहिँ खातावाला विद्यार्थीको ब्याङ्कको चेकबुकको प्रतिलिपि, तपाईँको आफ्नै नाममा भएको ब्याङ्कको चेकबुकको फोटो चाहिन्छ र वर्गअनुसार सिफारिस भए पुग्छ। सामान्यतया तपाईँले चाहिँ आवश्यक पर्ने कागजातहरू है अनुसूची 5, यसको बारेमा म अहिले भन्नेछु। र अन्तिम बोर्ड परीक्षाको नतिजा फल, 12 कक्षाको नतिजा फल चाहिन्छ अथवा तपाईँको चाहिँ ब्याचलरको मास्टरकोहरूको लागि। र विद्यार्थीको डिजिटल ब्याङ्क खाता चेकबुकको विवरण, चेकको फोटो चाहिन्छ र ट्रान्सक्रिप्ट सर्टिफिकेट प्रतिलिपि चाहिन्छ। ब्याचलरको लागि चाहिँ कक्षा 12 को र मास्टरको लागि चाहिँ ब्याचलरको चाहिन्छ र ट्रान्सक्रिप्ट गरिएको नयाँ संस्थाको एडमिसन गरेको प्रमाणपत्र है। यो चाहिँ तपाईँको विद्यालयमा सरहरूले चाहिँ उपलब्ध गराउनेछन्। र धेरैजना हुनुहुन्छ अघिल्लो वर्ष पाएको र रिन्यू गर्ने, उनीहरूले चाहिँ के के कागजातहरू आवश्यक पर्छन् र उनीहरूले चाहिँ कसरी रिन्यू गर्ने त्यसको बारेमा जानकारी दिनेछु। रिन्यू गर्नेहरूको लागि चाहिँ आवश्यक कागजातहरू है अनुसूची 5 र प्रगति विवरण भनेको छ। र ब्याचलर तहको लागि चाहिँ जसै तपाईँ पाइसक्नु भएको छ पहिले र अहिले चाहिँ सेकेन्ड इयरमा हुनुहुन्छ भने प्रथम वर्षको तपाईँ प्रवेशपत्र अथवा तपाईँको चाहिँ रिजल्ट आइसकेको छ भने त्यसको रिजल्टको स्क्रिनसट चाहिन्छ। र ब्याचलरको सेमेस्टर प्रणालीको लागि चाहिँ दोस्रो किस्ताको लागि दोस्रो सेमेस्टरको प्रवेशपत्र, तेस्रो किस्ताको लागि दोस्रो सेमेस्टरको प्रवेशपत्र, यसरी है अघिल्लो वर्षको रिजल्ट आवश्यक पर्नेछ। र मास्टरको लागि चाहिँ दोस्रो किस्ताको लागि पहिलो वर्षको प्रवेशपत्र अथवा सेमेस्टर नतिजा चाहिन्छ। र रिन्यू गर्नको लागि तपाईँले चाहिँ अब 2082 साल 11 महिना 26 गते चाहिँ एउटा सूचना निकालेको थियो, 10 दिनभित्र तपाईँहरूले चाहिँ गर्न सक्नुहुनेछ भनेर। रिन्यू गर्नेहरूको लागि चाहिँ अध्ययनरत शैक्षिक संस्थाको सिफारिस पत्र चाहिन्छ, त्यो तपाईँको चाहिँ कलेजमा मिल्छ। नेपाली नागरिकताको प्रमाणपत्र र अघिल्लो वर्षको नतिजाहरू आवश्यक पर्नेछ है। तपाईँहरूले चाहिँ सकेसम्म छिटो छिटो गर्नुहोला। फारम कसरी भर्ने, कसरी रिन्यू गर्ने यसको बारेमा जानकारी दिनेछौँ। सबैभन्दा पहिले क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। त्यहाँ गएर ugc.nepal यसरी चाहिँ सर्च गरेपछि तपाईँको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिन्छ। यो वेबसाइटमा जानुहोला। वेबसाइटको लिङ्क म डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ, खोल्न सक्नुहुनेछ। सो www.com ugc.edu.np मा गएर तपाईँ वेबसाइट खोल्नुभयो भने तपाईँको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिन्छ र तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुनेछ बायाँतर्फ स्कलरसिप भनेको छ, त्यसमा क्लिक गर्नुहोला। जसरी क्लिक गर्नुहुन्छ तपाईँको चाहिँ यो अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले लगइन विकल्पहरू प्रस्तुत गरिनेछ। त्यसपछि तपाईँलाई चाहिँ विद्यार्थीको लागि चाहिँ देखिनेछ, त्यसमा क्लिक गर्नुहोला। जस्तै तपाईँको यहाँ विद्यार्थीको लागि, पालिकाको लागि, युजिसीको लागि भनेको छ। तपाईँले चाहिँ विद्यार्थीको लागिमा क्लिक गर्नुहोला। तपाईँको पालिकाले आफै गर्नेछ, युजिसीले पनि आफै गर्नेछ, त्यहाँ जानु पर्दैन। सो तपाईँले विद्यार्थीको लागिमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिन्छ र तपाईँ चाहिँ रिन्यू गर्न चाहनुहुन्छ भने पहिलाको आइडी राखेर लगइन गर्नुहोला। र यदि तपाईँ चाहिँ नयाँ स्टुडेन्ट हुनुहुन्छ भने क्रिएट अ न्यू एकाउन्टमा क्लिक गर्नुहोला है। क्रिएट अ न्यू एकाउन्टमा क्लिक गर्नुहुन्छ भने यस्तो प्रकारको इन्टरफेस देखिन्छ र तपाईँले यहाँ सुरुमा भनेको छ एनइबी रजिस्ट्रेसन नम्बर, त्यो राख्नुहोला अथवा तपाईँले चाहिँ मास्टरको हुनुहुन्छ भने ब्याचलरको राख्नुहोला है। र स्टुडेन्टको फुल नेम राख्नुहोला तपाईँले चाहिँ अशोक गौतम, अशोक चौधरी यसरी। र डेट अफ बर्थ भनेको छ तपाईँको चाहिँ जन्ममिति राख्नुहोला र तपाईँको चाहिँ मोबाइल नम्बर राख्नुहोला है र रजिस्टर गर्नुहोला। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला र गेट ओटिपी भन्नुहोला। र ओटिपी आएन भने तपाईँले चाहिँ क्लिक हियरमा छ त्यहाँ क्लिक गर्नुहोला र त्यसपछि तपाईँको चाहिँ ओटिपी आउनेछ र मोबाइल नम्बरको तल ओटिपी राख्नुहोला र भेरिफाईमा क्लिक गर्नुहोला है। जसरी तपाईँले चाहिँ भेरिफाईमा क्लिक गर्नुहुन्छ तपाईँले अब चाहिँ पासपोर्ट बनाउन भन्छ। सो तपाईँले चाहिँ माथि पासपोर्ट राख्नुहोला र त्यही पासपोर्ट तल कन्फर्म गर्नुहोला है आफ्नो इच्छाअनुसार।
पासपोर्ट बनाइसकेपछि क्रिएट your passport भनेको छ, त्यसमा क्लिक गर्नुहोला र तपाईले चाहिँ राखेको पासपोर्ट लेखेर राख्नुहोला है, यो पछि काम लाग्छ। र तपाईले चाहिँ क्रिएट your passport भनेको छ, त्यसमा क्लिक गर्नुहोला। अब तपाईले चाहिँ यहाँ अघिको बीचमा मोबाइल नम्बर र तल चाहिँ पासपोर्ट राख्नुहोला र माथिकोमा राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को राख्नुहोला। ब्याचलरको हुनुहुन्छ भने, मास्टरको हुनुहुन्छ भने तपाईको चाहिँ ब्याचलरको रजिस्ट्रेसन नम्बर राख्नुहोला र लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गर्नुहुन्छ भने यस्तो प्रकारको इन्टरफेस देखिन्छ। यदि तपाईँ नयाँ विद्यार्थी हुनुहुन्छ भने नयाँ छात्रवृत्ति फारम भर्नुहोस्मा क्लिक गरेर नयाँ आवेदन फारम भर्न सक्नुहुनेछ। अनुसूची 2 भनेको छ, त्यो डाउनलोड गरेर भर्नुहोला है। र तपाईले पहिले नै भरिसक्नु भएको छ भने दोस्रोवाला अनुसूची 5 भर्नुहोला है। अघिको PDF download गरेर निकाल्नुहोला र तपाईले चाहिँ यो PMT मा क्लिक गर्नुभयो भने तपाईले चाहिँ आफ्नो आवेदन फारम भर्नु भएको विवरण हेर्न सक्नुहुन्छ र रिन्यूमा क्लिक गर्नुभयो भने अब रिन्यू गर्न सक्नुहुनेछ। तर तपाईको चाहिँ पहिला भरिसकेको र पाइसकेको लागि यो मात्र आवश्यक लागू हुनेछ। र तपाईले चाहिँ माथि देख्न सक्नुहुनेछ चेन्ज पासपोर्ट अथवा लगआउट भनेको छ, यसरी लगआउट गर्न सक्नुहुनेछ है। त्यसपछि नयाँ विद्यार्थीले माथि देख्न सक्नुहुनेछ छात्रवृत्तिका लागि आवेदन फारम भर्नुहोस् भनेको छ, त्यसमा क्लिक गर्नुहोला है। जसरी क्लिक गर्नुहुन्छ तपाईको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिनेछ र त्यसपछि तपाईले चाहिँ यहाँ सम्पूर्ण विवरणहरू तपाईले चाहिँ आफ्नो राख्नुहोला। आवेदन फारमको जुन फिल्डमा रातो चिन्ह लगाइएको छ ती सबै फिल्डहरू अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ है। र सबै भरिसकेपछि तपाईको चाहिँ यहाँ सम्बन्धित विद्यार्थीले संलग्न गर्नुपर्ने कागजातहरू रहेको हुन्छ, यो अपलोड गर्नुपर्ने हुन्छ है। जस्तै नेपाली नागरिकताको फोटो चाहिन्छ र संस्थाको प्रमाणपत्र भर्न भएको है, त्यो तपाईको चाहिँ विद्यालयमा अथवा कलेजमा दिन्छ। त्यो फर्म भरेर तपाईले चाहिँ आफ्नो प्रिन्सिपलबाट सिग्नेचर गराइ माग्नुपर्ने हुन्छ। र पछिल्लो शैक्षिक उपलब्धिको मार्कसिट भनेको छ, यसमा चाहिँ तपाईले कक्षा 12 को राख्नुहोला, ब्याचलरको हुनुहुन्छ भने, मास्टरको हुनुहुन्छ भने ब्याचलरको राख्नुहोला। त्यसपछि अनुसूची 2 भनेको छ, त्यो अपलोड गर्नुहोला। यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। र 6 नम्बरमा तपाईले चाहिँ आफ्नो खण्डानुसारको प्रमाणपत्र राख्नुहोला। त्यसपछि तपाईको चाहिँ विद्यार्थीको डिजिटल बैंक खाता चेकबुकको पानाको फोटो राखिदिनु होला है। र फेरि तपाईले चाहिँ अर्को पाना खुल्छ, यसमा चाहिँ तपाईले चाहिँ आफ्नो हिसाबले तपाईको घरको अवस्था अनुसार यहाँ राख्नुहोला। यो फर्म भर्नुपर्ने हुन्छ अनिवार्य रूपमा। र यसरी भरिसकेपछि तपाईले चाहिँ सेभ बटनमा क्लिक गर्नुहोला र बधाई छ तपाईको छात्रवृत्ति आवेदन फारम पेश गरिएको छ भनेर देखाउनेछ है। र यदि तपाई चाहिँ नवीकरण गर्न चाहनुहुन्छ भने यो फारम भरेर तपाईले चाहिँ सेभ गरिदिनु होला है। अघिको तपाईको चाहिँ रिन्यूमा क्लिक गर्नुहोला, सुरुमा भनेको थिएँ त्यसमै, अनि यो फारम भर्नुहोला। फारम भरिसकेपछि आवश्यक कागजातहरू यहाँ अपलोड गर्नुहोला र रिन्यूमा क्लिक गरिदिनु होला अथवा सबमिटमा क्लिक गरिदिनु होला। अनि तपाईले चाहिँ बधाई छ तपाईको छात्रवृत्ति नवीकरण रूपमा फारम पेश गरिएको छ भनेर देखाउनेछ। यसरी नै थियो तपाईको चाहिँ अघिल्लो वर्षको विद्यार्थीले रिन्यू गर्ने र नयाँ विद्यार्थीहरूले चाहिँ फारम भर्ने। र यसरी तपाईले चाहिँ आएन भने तपाईले चाहिँ आफ्नो कलेजको किनारमा पसल हुन्छ, त्यहाँ फारम भराइ माग्न सक्नुहुनेछ। आफ्नो डकुमेन्ट लिएर जानुहोला, तिनीहरूले भरिदिनेछन् र केही चार्ज लिन सक्छन्। आएको पैसाले तपाईले चाहिँ फी तिर्न पनि सक्नुहुनेछ र केही काममा लगाउन सक्नुहुनेछ।